प्रमुख अतिथि दीपक कुमार रिसालज्यू नगर प्रमुख, विशिष्ट अतिथिज्यूहरू, अतिथिवर्गहरू र अगाडि रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, स्टल व्यवसायी साथीहरू, बालउद्यान साथीहरू, होटल व्यवसायी साथीहरू, सम्पूर्णलाई हामी आज समापनको क्षणमा छौँ। लगभग 17 दिन बितेको लगभग हामीलाई थाहा नै भएन, किनभने हामी नेपालको इतिहासमै पहिलोचोटि हाम्रो संस्थागत रूपमा 15 वर्ष इतिहासमै यो चाहिँ पहिलोचोटि चाहिँ हामीले चाहिँ फ्री मेलाको आयोजना गऱ्यौँ, जसमा चाहिँ नैकापमा चाहिँ हामीले फ्री त गरेको थियौँ, तर 6-7 दिन मात्रै फ्री गरेको थियौँ। यहाँ चाहिँ 12 दिनसम्म फ्री गरेर जम्मा 5 दिन चाहिँ हामीले टिकट राखेका थियौँ। र मेरो इतिहासमै पहिलोचोटि जति पनि कलाकारहरू आउनुभयो, उहाँ कलाकारहरूसँग मैले काम गरिरहँदा लगभग 15 वर्ष अगाडिदेखि काम गरिरहँदा सबै कलाकारले एउटै महोत्सव कहिले पनि भ्याउनुहुन्न थियो। कोही बाहिर जाने, कोही स्वास्थ्य गडबड हुने, कोही प्रोग्राम जुम्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। तर यो महोत्सव चाहिँ एउटा यस्तै ऐतिहासिक महोत्सव हो कि लगभग 110 जनाभन्दा बढी राष्ट्रिय कलाकारहरू उपस्थित हुनु नै हामीमा एउटा, हामी औद्योगिक शान्ति नेपाल संस्था र हाम्रो जुन एउटा म्यानेजमेन्ट टोली छौँ, त्यो टोलीको चाहिँ एउटा हामी खुसियाली भनौँ कि अब हाम्रो एउटा चुनौती थियो कि कलाकार आउँछ कि आउँदैन, कलाकारको नाममा टिकट मात्रै बेच्ने हो कि कलाकार भनेर झुक्याउने हो कि भन्ने खालका कुराहरू धेरै बजारमा सुनिएको थियो। त्यो कुराहरूलाई चिर्न हामी लगभग लगभग 16औँ दिनसम्म सफल भएका छौँ। अब आज सुगम पोखरेल, मिस्टर डी, हाम्रो प्रतिमा अर्याल बहिनी आइसक्नु भएको छ, मानस राज, सबैजना आउनुहुन्छ भन्ने अहिलेसम्म अपेक्षा लिएको छु। अब 16 दिनसम्म चाहिँ हामी सबै कलाकारहरू, हामीले बोलेका कलाकारहरू ल्याउन सक्षम भएका छौँ। त्यसको लागि हामी हाम्रो आयोजक समिति र सम्पूर्णलाई चाहिँ हामी thank you भन्न चाहन्छु। विशेष गरी अब हामीले यो महोत्सव गरिरहँदा हाम्रो जुन रूपमा चाहिँ हाम्रो म्यामले हामीलाई जुन जग्गा उपलब्ध गराइदिनु भयो, त्यसको लागि त अब हामी मुरी मुरी धन्यवादै भन्न चाहन्छौँ, किनभने हामीसँग एउटा लेखित कागजात पनि थिएन। मेयर साहबले पनि कागज नभइकन कसरी के गर्ने होला भन्ने हुनुहुन्थ्यो। त्यतिखेर अब हाम्रो श्याम सरले चाहिँ होइन ठिक छ, अब हामी एउटै गाउँठाउँमा हौँ, सल्लाह भएर चाहिँ काम गरेका छौँ भन्ने हिसाबमा हुँदाखेरि आज यो क्षणसम्म आइपुग्दा हामी औद्योगिक शान्ति नेपाल संस्थाको लगभग लगभग यो वर्षको अब लगभग इन्डिङै हो। अब 12औँ सानो ठुलो गरेर 12औँ महोत्सव सिधै यो 13औँ महोत्सव चाहिँ पर्दैछ। सानो जात्रादेखि लिएर महोत्सव गर्दाखेरि चाहिँ यो 13औँ महोत्सवमा चाहिँ हामी आएर यो वर्षको लगभग लगभग इन्डमा छौँ। अब यो वर्ष हामीले गरेका महोत्सवहरूमध्ये यो चाहिँ ऐतिहासिक महोत्सव पनि हुन पुगेको छ, किनभने जुन रूपमा हामीले अरू महोत्सवहरू 10देखि 11 दिनभन्दा कुनै महोत्सव पनि गरेकै थिएनौँ। यो चाहिँ लगभग 16 दिन गर्ने हामी अपेक्षासहित उद्घाटन सुरु गरेका थियौँ, तर एक दिन थपिन पुग्यो, किनभने शनिबारको दिन चाहिँ विशेष रूपमा सबैको अब अफिसदेखि लिएर सबै बन्द हुने भएकोले हामीले आज आइतबारको दिन चाहिँ समापन प्लस साङ्गीतिक कार्यक्रम पनि राखेर चाहिँ यसलाई इन्ड गर्दैछौँ। त्यसबाट सम्पूर्णलाई धन्यवाद भन्दै हाम्रो विशेष रूपमा स्थलधनी महानुभावहरू जो जो हाम्रो रूपमा चाहिँ हामीले औद्योगिक शान्ति नेपाल संस्थाले आयोजना गरेको हरेक प्रोग्रामहरूमा उल्लेखनीय रूपमा आँखा चिम्लेर आइदिनुहुन्छ, उहाँहरूलाई thank you भन्न चाहन्छु। र हाम्रो बालुदेका साथीहरू र विशेष गरी हाम्रो जुन स्थानीय यहाँ क्लबहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले एक वचनमै हामीले भनेको जुन कुराहरू थियो, किनभने हामीले त उहाँहरूलाई अहिलेसम्म चिनेको पनि थिएन, भेटघाट पनि थिएन, र उहाँहरूले हामीले भनेको एक दुई शब्दमै यो महोत्सव आँट्न जुन एउटा हातेमालो गर्नुभयो, त्यो विश्वासको लागि हामी औद्योगिक शान्ति नेपाल संस्था उच्च यसको कदर पनि गरिन्छ, मूल्याङ्कन पनि गरिन्छ। भोलिको दिनमा गर्नुपर्ने विभिन्न कार्यक्रमहरूमा सहकार्य पनि गर्दै जानेछ भन्ने हाम्रो एउटा धारणा प्लस विश्वास पनि छ र हाम्रो एउटा यो चाहिँ योजनामा नै छौँ। र विशेष रूपमा हामीले यो महोत्सव गरिरहँदा अब विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ अब हामी संस्थाले चाहिँ सहयोग गर्दै पनि आइरहेका थियौँ। अब संस्थाले सहयोग गर्ने भन्ने क्रममा चाहिँ अब हामीले विशेष रूपमा भीमबहादुर धिताललाई चाहिँ विशेष सहयोग गर्ने भनेर हामीले कलेक्सन पनि गरिरहेका थियौँ। लगभग लगभग हाम्रो त्यो चाहिँ लगभग 70,000को हाराहारीमा कलेक्सन पनि भएको छ। त्यो बाहेक पनि हामीले चाहिँ उहाँलाई डोनेसन गर्ने भनेर एउटा सल्लाह भएको छ। अब आज कति उठ्छ, अब कतिजनाले उठाउनुहुन्छ, त्यो सबै रकम उहाँलाई हस्तान्तरण गर्ने हामी योजनामा छौँ। आजको हाम्रो यो मूल्याङ्कनमा चाहिँ उहाँलाई हामीले 80,000 रुपियाँ चाहिँ डोनेसन गर्नेछौँ। उहाँको को परिवार आउनु भएको छ, उहाँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। अहिले हाम्रो मेयर साहबको हातबाट हामी चाहिँ उहाँलाई त्यो रकम हस्तान्तरण गर्नेछौँ। त्यस्तै एकबहादुर निङथिङ भन्ने जो हुनुहुन्छ यहाँ बौद्धको हुनुहुन्छ, उहाँको पनि दुइटै मृगौला पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ हामी 10,000 सहयोग गर्दैछौँ औद्योगिक शान्ति नेपाल संस्थाको तर्फबाट। त्यस्तै सप्तरत्न मानन्दरज्यू हुनुहुन्छ, उहाँलाई पनि 10,000 रुपियाँ हामी सहयोग गर्दैछौँ। अनि हाम्रो यहाँ छेउमै रहेको हाम्रो भर्खर ब्रदर आउनुभएको थियो अपाङ्ग सङ्घको, मलाई चिठी पनि दिनुभएको थियो। मैले उहाँलाई नाम टिपाउनु है भनेको थिएँ, उहाँ कता जानुभयो। उहाँको संस्थालाई पनि अब मैले भनेको थिएँ कि अब संस्थागत रूपमा गर्दाखेरि चाहिँ हामी कति सहयोग गर्न सक्छौँ भन्ने चाहिँ कुरा चाहिँ भएको छैन। मैले व्यक्तिगत गर्नुपर्ने 1-2 हजार गर्छु भनेको थिएँ। मैले हाम्रो श्याम सर अनि दीपक सर अनि हाम्रो सिटी सरलाई हामीले जानकारी गरे अनुसार उहाँहरूले चाहिँ 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुपर्छ, किनभने आफ्नै गाउँठाउँको हो भनेर हामीले टोटल्ली 1 लाख, अहिले चाहिँ 1,10,000 चाहिँ हामीले सहयोग गर्ने हाम्रो अपेक्षा छ, किनभने लगभग 70,000 मात्रै हामीसँग कलेक्सन रहेको यहाँलाई जानकारी गराउँछु। अब आजको दिनमा अरू केही कलेक्सन थप भयो भने चाहिँ भीमबहादुर धितालज्यूलाई चाहिँ हामी प्रत्यक्ष रूपमा सहयोग गर्ने यहाँलाई जानकारी गराउँछु। र हामीले यो महोत्सव चाहिँ गरिराख्दा जुन रूपमा चाहिँ यहाँको स्थानीय रूपमा स्थानीय कलाको प्रदर्शन गर्ने भनेर हामीले एउटा जुन सुरुमा धारणा गरेका थियौँ, लगभग दिनमा यो महोत्सव गरे अनुसार हाम्रो विभिन्न ठाउँमा महोत्सव गरिन्थ्यो, तर स्थानीय कलाकार आउने भने बढीमा 4जना 5जना, हार्डली आयो भने 10जना हुन्थ्यो। यहाँ त 25-30 जना भन्दा बढी चाहिँ स्थानीय कलाकारहरू आउनु भएको छ, किनभने हरेकको नाम टिप्दा टिप्दा उहाँहरूले नभ्याएर हामीले भोलिपल्ट पर्सिपल्ट गरेर यसरी सेड्युल मिलाउनु परेको थियो। त्यसमा स्थानीय कलाकारहरूलाई कसैलाई चाहिँ भन्ने टाइममा चाहिँ हामीले समय दिन नसकेको हुँदा त्यसको लागि चाहिँ क्षमा प्रार्थी भन्न चाहन्छु, किनभने हामीसँग राष्ट्रिय कलाकार 110 भन्दा बढीको उपस्थिति गराउनु हामी लाग्यौँ, किनभने यो पहिलो महोत्सव हो, यसलाई सक्सेस रूपमा नि गर्नुपर्छ भनेर लाग्यौँ। भगवान्को कृपाले एक दिन पनि पानीले त्यस्तो डिस्टर्ब गरेन, पानी पर्नु परे पनि बेलुका मात्रै पऱ्यो। हामी त्यही रूपमा चाहिँ पानी पनि पर्ला, 2-4 दिन पानीले पनि डिस्टर्ब गर्ला भनेर सोचेका थियौँ, त्यो पनि कुनै पनि उ भएन, किनभने यो पवित्र स्थल हो, पवित्र ठाउँ हो र पवित्र मनले हामीले गरेको कार्यलाई चाहिँ भगवान्ले नै साथ दिएको जस्तो लाग्छ। र जति पनि आउनुभएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले नै प्रत्यक्ष रूपमा स्थलदेखि लिएर मनोरञ्जनदेखि लिएर सबैको साथ दिनुभयो होला। किनभने यो रूपमा हामीले नयाँ रूपमा चाहिँ के गर्यौँ भने अहिले आर्थिक मन्दी पनि छ र आर्थिक मन्दी सँगसँगै चाहिँ कस्तो हुन्छ भने हरेक दिन टिकट राख्दाखेरि यो मेलाभित्र के छ कसो छ भन्ने पनि जिज्ञासा धेरैको हुन्थ्यो र मेलामा कस्तो खालको कलाकार आउँछ, कस्तो खालको पर्फर्मेन्स हुन्छ भन्ने खालको उहाँहरूको गतिविधि नै हुन्थ्यो। त्यही भएर हामीले 12 दिनसम्म चाहिँ फ्री प्रवेश गराएर उहाँहरूलाई आफ्नो इच्छा लागेको कुरा खेल्न खान, होइन म केही पनि गर्दिनँ भने मजाले आएर नाच्न पनि उहाँहरूले पाउनुभयो, ताली बजाउनु पाउनुभयो, मजाले हेरेर इन्जोय गर्नुभयो। र हामीले टिकट राखेको दिनमा उहाँहरू कोही डाँडामाथि बसेर हेर्नुभयो, कोही कतै बसेर हेर्नुभयो, कोही आउनु भएन। र त्यसको लागि thank you भन्न चाहन्छु। जुन रूपमा चाहिँ हामीले आयोजना सोचेका थियौँ त्यही रूपमा यो नयाँ तरिकाले चाहिँ अहिले यो जुन मन्दीको रूपमा चाहिँ महोत्सवहरूमा चाहिँ धेरै भिड नहुने अनि कलाकारहरूलाई पनि गाउनलाई त्यति मजा नआउने स्थिति थियो, तर त्यसलाई हामी चिर्न सफल भएका थियौँ। र आज विशेष रूपमा सुगम पोखरेल आउँदै हुनुहुन्छ। अब जो जो जाँदा हुनुहुन्छ सबैजनाले उहाँलाई खबर गर्नु होला कि केही क्षणमा सुगम पोखरेल, मिस्टर डी र प्रतिमा अर्यालको प्रत्यक्ष यहाँ लाइभ कन्सर्ट हुनेछ र हाम्रो मानस राज पनि आज विशेष कन्सर्ट छ। र यही हाम्रो कन्सर्ट सँगसँगै हामीलाई जुन रूपमा मेयर साहब, हाम्रो वडा अध्यक्षज्यू र हामी सम्पूर्ण युवाहरूले चाहिँ हामीलाई जुन चुनौतीको साथ यो महोत्सव चाहिँ ल गर्नु त गरी राम्रोसँग गर्नु, फेरि गोकर्णेश्वरको नाम पनि एउटा उच्च स्थानमै हुने खालको गर्नु भनेको थियो। त्यो हामीले चाहिँ हाम्रो 15 वर्ष इतिहासमै नम्बर वानै रूपमा चाहिँ गर्न सक्यौँ, किनभने कलाकार चाहिँ यति ल्यायो, यो महोत्सवको इतिहासै हो, 17 दिने महोत्सव पनि इतिहास हो र 110 जना राष्ट्रिय कलाकार आउनु पनि इतिहास हो भन्दै life is a journey, the journey continues, जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, धन्यवाद। अब सबैलाई thank you भन्न चाहन्छु। Thank you, स्वागत छ।
धन्यवाद। औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महत हुनुहुन्थ्यो। र अब हामी ढिला गर्दैनौँ, केही सम्मानको कार्यक्रमहरू छ, त्यो सहयोग वितरणको कार्यक्रम पनि छ। र म यो सम्मानको कार्यक्रममा जोडिनुभएका सम्पूर्णहरू अनि जो जो हामीले भर्खरै नाम पनि लिइसक्नु भएको छ अध्यक्षज्यूले, उहाँहरू सबैलाई तयारी अवस्थाको लागि आग्रह गर्दै हामी केही समय मेयर साहबलाई यसो दुःख दिन्छौँ। हाम्रो केही सम्मानको कार्यक्रमहरू छ। म औद्योगिक शान्ति नेपाल संस्थाका हाम्रो साथीहरूलाई त्यो पास गर्नको लागि आग्रह गर्छौँ। विशेष रूपमा यसमा चाहिँ हामीले यो महोत्सवमा अनवरत रूपमा, किनभने 17 दिनको महोत्सव यसैमा आफ्नो जटिल कुरा हो, किनभने वान डे इभेन्ट नै धेरै जटिल भइरहेको हुन्छ भने यो 17 दिनको महोत्सव एकदमै हेक्टिक, धेरै प्रेसर फिल गरेर गर्नुपर्ने यो कार्यक्रम रहेको थियो। यसमा विभिन्न पक्षहरू हामी एकमुष्ट रूपमा एउटा परिवार नै भएर तपाईँहरू हामीले हेर्दा 17 दिन चाहिँ यो महोत्सव चल्यो भन्ने जस्तो देखिन्छ, तर हाम्रो जुन यो पहिलाको पूर्व तयारी थियो, केही लगभग सबै प्लानिङको योजनाको अनुसारको त करिब महिनौदेखिको तयारी थियो। अब आज महोत्सव सकियो, तर हाम्रो लागि चाहिँ यो महोत्सव आज सकिएको छैन, किनभने यो सबै डिसमेन्टल गर्नुपर्छ, स्टलवालाहरू सबै जानुहुन्छ यहाँबाट, सबै जो जो यहाँको चाहिँ सरकारवालाहरू हुन्छ उहाँहरू सबैलाई विदाई गरेर यो डिसमेन्टल गरेर यो पनि पठाएर यो ठाउँ पनि फेरि सफा सुग्घर बनाएर क्लिन भएर अनि हामी पनि क्लिनै भएर जानुपर्ने अवस्था छ।
त्यसैले हाम्रो लागि अझै पनि यो महोत्सव जारी नै छ र यो सबै चिजहरूमा जोडिनुभएका सरकारवाला पक्षहरूलाई चाहिँ हामी सम्मान गर्दैछौँ र म यो सम्मान कार्यक्रम अगाडि बढाउन चाहन्छु र यो प्रदान गरिदिनुको निमित्त म प्रमुख अतिथिज्यू गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख श्री दीपक कुमार रिसालज्यूलाई आग्रह गर्छु। त्यसै गरी हाम्रो उपमेयर साहब कार्य व्यस्तताले होला, सायद उहाँ आउँदै हुनुहुन्छ अन the way, हामी उहाँलाई पर्खिरहेका छौँ र हाम्रो प्रहरी नायक उपरीक्षक श्री राजु पाण्डेज्यू पनि हुनुहुन्छ विशेष अतिथि, उहाँलाई पनि यसमा जोडिएको लागि आग्रह गर्छु। औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महतज्यूलाई पनि जोडिन आग्रह गर्छु। हाम्रो कार्यक्रमका संयोजक श्यामकृष्ण श्रेष्ठज्यूलाई पनि जोडिनको लागि आग्रह गर्छु। हाम्रो निर्देशक संयोजकज्यूहरूलाई पनि जोडिनको लागि आग्रह गर्दै कदर पत्र रहेको छ र यो ग्रहणको लागि मैले यो म्याटर पढिनँ। यसमा चाहिँ विशेष रूपमा यो महोत्सवलाई सफल बनाउनको लागि साथ दिनुभएकोमा हामीले धन्यवाद ज्ञापन गरेका छौँ, कदर गरेका छौँ। श्री साजन श्रेष्ठज्यूलाई यो ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। श्री साजन श्रेष्ठज्यू। त्यसै गरी श्री किरण श्रेष्ठज्यू, त्यसै गरी श्री रबिन श्रेष्ठज्यू, त्यसै गरी श्री विकास ढुङ्गानाज्यू। हामी सरस्वती नाम लिन्छौँ, उपलब्ध व्यक्तिहरू स्टेजमा आएर ग्रहण गर्नुहोला, नभए हामी तपाईँहरूको सामान सुरक्षित राख्छौँ, हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ। श्री कृष्ण श्रेष्ठज्यू, श्री मोहन कृष्ण श्रेष्ठज्यू, श्री कृष्ण श्रेष्ठज्यू हाम्रो सहयोगी संस्था पिडिएस इन्टरप्राइजेसका सञ्चालक समेत हुनुहुन्छ। श्री आशिष श्रेष्ठज्यू, श्री विजय श्रेष्ठज्यू। पनि देशभरि सञ्चालन गर्दाखेरि सबभन्दा पहिला कुन चौरमा लाउने, कुन ठाउँमा लाउने, कुन फिल्डमा लाउने, कुन जग्गामा लाउने भन्ने कुराहरू नै प्रश्न उठ्छ। अब यो काठमाडौँको ठाउँ, गोकर्णको ठाउँ, यो जग्गाको हिसाबले निकै बहुमूल्य महँगो ठाउँ नै पर्छ। यो ठाउँमा यति ठुलो जग्गा, रोपनीका रोपनी जग्गा पाउन निकै मुस्किल पनि थियो। सार्वजनिक खालको त्यो खालको चौरहरू भए तापनि हाम्रो महोत्सवको लागि त्यति पर्याप्त नभइराख्दा कहाँ गर्ने, किनभने यो सबैले पाएको हुने ठाउँ पनि हुनु पर्यो, यातायातको पहुँच लगायत थुप्रै सुविधाहरूले जोडिएको हुनुपर्छ। त्यो सबै हामीले खोजी गरिरहँदाखेरि चाहिँ हामीले यो जग्गा प्राप्त गऱ्यौँ र हामीलाई यो जग्गा यो महोत्सव सञ्चालनको लागि उपलब्ध गराएर अतुलनीय भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व समाजसेवी श्री रश्मिला मल्लज्यूलाई यति बेला हामी आयोजक संस्थाको तर्फबाट दोसल्ला उडाएर सम्मान पत्रले स्वागत गर्दैछौँ। म आदरणीय व्यक्तित्व रश्मिला मल्लज्यूलाई अगाडि हार्दिक आमन्त्रण गर्दै उहाँलाई दोसल्ला अडाएर यो सम्मान पत्र प्रदान गरिदिनुको निमित्त संयोजकज्यू, प्रमुख अतिथिज्यू, औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्षज्यू लगायत आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आग्रह गर्दछु। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला उहाँको निमित्त। हामीले यो संस्करणको महोत्सव, यो पहिलो संस्करणको महोत्सव यो जग्गामा गरेका छौँ, सफल भएको छ। दर्शकहरू, आयोजकहरूलाई सबैलाई फापेको पनि छ यो जग्गा। म आदरणीय रश्मिला मल्लज्यूलाई फेरि दोस्रोचोटि महोत्सव गर्नुपर्दा यही जग्गामा नै लाउनुपर्छ भन्ने कुरा पनि यहीँबाट जानकारी पनि गराउन चाहन्छु र हामी सम्मानको अरू अन्य कार्यक्रमहरू पनि पहिला सकाउँछौँ। सम्मानपत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। सन्तोष गिरीज्यूलाई म मञ्चमा आएर यो सम्मानपत्र ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। किङ्स गार्ड सेक्युरिटी हाम्रो सेक्युरिटी पार्टनर रहेको थियो महोत्सवको, जसले उहाँहरूले निरन्तर रूपमा दिनरात गरेर डे र नाइट सिफ्टमा अनवरत रूपमा खटेर यो महोत्सवलाई सुरक्षित बनाउन सफल हुनुभएको छ। त्यसै गरी विशेष रूपमा हाम्रो महोत्सवमा हामीले सुरक्षाको दृष्टिकोणले, सम्पूर्ण दृष्टिकोणले हामीले अहिले नेपालमा निकै रुचाइएको एउटा सेक्युरिटी कम्पनी काल भैरव सेक्युरिटीलाई पनि हामीले सुरक्षाको जिम्मेवारी दिएका थियौँ। विशेष त यो कन्सर्टको कार्यक्रममा उहाँलाई हामीले सुरक्षाको जिम्मेवारी दिएका थियौँ र हाम्रो सुरक्षा र बाउन्सरको व्यवस्थापनको निमित्त काल भैरव सेक्युरिटीको हाम्रो हुनुहुन्छ विक्रम गोपाली, उहाँ उपस्थित हुनुहुन्न। हाम्रो प्रतिनिधिज्यूलाई यो ग्रहणको लागि आग्रह गर्दै म यो प्रमुख अतिथिज्यूलाई प्रदान गर्नको निमित्त हार्दिक आग्रह गर्दछु। त्यसै गरी म हाम्रो सहयोगी संस्था संयुक्त नेपाल मेला महोत्सव ग्रुप पालिका अध्यक्ष श्री राजु अधिकारीज्यूलाई सम्मान पत्र ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। राजु अधिकारीज्यू हाम्रो सहयोगी संस्था संयुक्त नेपाल मेला महोत्सव प्रणालीका सञ्चालक अध्यक्ष हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विशेष रूपमा यो महोत्सव सञ्चालन गरिरहँदा सबैभन्दा यो पोइन्ट अफ एट्र्याक्सन, आकर्षणको केन्द्रबिन्दु भनिन्छ यो स्टेज नै रहन पुग्यो, किनभने हामीले 100 ठ्याक्कै गन्दाखेरि 110, म आफै पनि कलाकार संयोजक थिएँ। मैले उद्घाटनको दिनमा लगभग हाम्रो सबैजना लगभग उपस्थित हुनुहुन्थ्यो। हाम्रो वडाध्यक्षज्यू चाहिँ यहीँको वडाध्यक्षज्यू बाहिर हुनुहुन्थ्यो। मैले सबैलाई आग्रह पनि गरेको थिएँ कि समापनको दिन एउटा समीक्षाको दिन पनि हुन्छ है, सबैजना आउनुपर्छ, त्यही दिन मात्रै हामी मायाको चिन्ह प्रदान गर्छौँ पनि मैले भनेको थिएँ, कतिजनालाई याद होला। र यो कुरा जानकारी गराइरहँदा यो स्टेज चाहिँ आकर्षणको केन्द्रबिन्दु बनिरहँदा यो स्टेजको यो आकर्षणका कलाकारहरूलाई यो मिठो साउन्ड, दर्शकहरूलाई यो मिठो साउन्ड प्रदान गर्ने र तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु आदरणीय व्यक्तित्वहरूलाई कि दीपकजी नेपालको यो साउन्ड र लाइटको व्यवसायमा लामो समयदेखि हुनुहुन्छ, तर उहाँले आफ्नै चाहिँ यो पहिलोचोटि सुरु गरेर यो उहाँको चाहिँ डेब्यू ठाउँ नै हो। र दीपक थापाज्यू सायद उपस्थित हुनुहुन्न, उहाँको प्रतिनिधिज्यूलाई, टेक्निसियन भाइलाई यो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। हाम्रो sound system Deepak sound and light. र मैले यति बेला हाम्रो यो स्टेज परिसरमा देखिरहेको छु नेपाली माटोले निकै रुचाएको कलाकार, सुगम सङ्गीतले यो सम्पूर्ण आम नेपाली भाषी नेपालीहरूको मन जित्न सफल लोकप्रिय गायक सुगम पोखरेलज्यूको आगमन भइसकेको छ। सम्पूर्णलाई जोरदार तालीले हार्दिक स्वागत गर्दै आसन ग्रहणको निमित्त, विशेष अतिथिको आसन ग्रहणको निमित्त म आदरणीय लोकप्रिय सर्वप्रिय गायक सुगम पोखरेललाई आसन ग्रहणको निमित्त हार्दिक आग्रह गर्दछु। म हाम्रो साउन्डको टेक्निसियन भाइलाई यो साउन्ड सिस्टमको सम्मानपत्र ग्रहणको लागि आग्रह गर्छु। राजु अधिकारीज्यूलाई पनि सम्मानपत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु स्टेजमा। त्यसै गरी सम्मानपत्र ग्रहणको निमित्त हाम्रो यो 17 दिनसम्म निरन्तर रूपमा महोत्सव सञ्चालन भइरहँदा अनवरत रूपमा यो स्टेजमा खटेर यो स्टेजको माहौललाई सदैव बुलन्द मजबुत बनाउनको लागि सफल गायक, त्यसै गरी उद्घोषक रमेश श्रेष्ठ मेलोडीज्यूलाई पनि सम्मानपत्र ग्रहणको निमित्त हार्दिक आग्रह गर्दछु। त्यसै गरी महोत्सवमा सञ्चालित निकै आकर्षक रोमाञ्चक खेल सामग्रीहरू बाल उद्यानका सञ्चालक श्री राजेश अधिकारीज्यूलाई सम्मानपत्र ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। श्री राजेश अधिकारी। अघि पनि जानकारी गराएँ, हामीले गोकर्णेश्वर महोत्सवको परिकल्पना गरेपछि विशेष रूपमा यो क्षेत्रमा भिजेको, यो क्षेत्रमा निकै रुचाएको लोकप्रिय व्यक्तिहरूलाई चाहिँ समेटेर यो कार्यक्रमहरू आयोजना गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भनिरहँदा हामी यस्तो आदरणीय व्यक्तित्वहरूसँग जोडेका छौँ। यहाँ धेरै त्यस्तो खालको व्यक्तित्वहरू हामीले गोकर्णमा पायौँ। त्योमध्ये पनि विशेष रूपमा हामीलाई यो महोत्सव आयोजना गर्नको लागि निकै सहकार्य गरेको आदरणीय व्यक्तित्व, जसले यो महोत्सवलाई हरेक दृष्टिबाट मान्छे हेर्दाखेरि चाहिँ ओहो भन्ने खालको, तर यति कुल, उहाँको डिसिजनहरू यति कुल, उहाँको व्यवहारहरू, बोलीहरू होइन, कति पिरियड अफ टाइम हामी आफै एग्रेसिभ भइरहेको हुन्छौँ, तर उहाँले त्यसलाई सम्हालेर यसरी लानुपर्छ है भन्ने ठाउँ उहाँको गाउँठाउँ नै हुँदाखेरि पनि यति यो सहजताका साथ अझ धेरै कुरा त हामी आफैले पनि कति कुल हुन सिक्यौँ यो महोत्सवको 70 दिनको अवधिभरि उहाँबाट। त्यस्तो आदरणीय व्यक्तित्व यो महोत्सवका संयोजक, युवा व्यवसायी, सफल व्यवसायी, समाजसेवी श्री श्यामकृष्ण श्रेष्ठज्यूलाई यति बेला हामी सम्मान गर्दैछौँ। उहाँलाई दोसल्ला र सम्मानपत्रले सम्मान गरिदिनुको निमित्त म प्रमुख अतिथि र औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्षज्यूलाई आग्रह गर्दै सबैले एकचोटि जोरदार ताली बजाइदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। त्यसै गरी मैले अघि पनि परिचय गराइसकेको छु, यो महोत्सवलाई गोकर्णमा पनि एउटा मेरो ठाउँमा पनि महोत्सव गर्नुपर्छ भन्ने आदरणीय व्यक्तित्व हाम्रो यो महोत्सवका संयोजक, सफल व्यवसायी, समाजसेवी श्री सीताराम दाहालज्यूलाई यति बेला हामी सम्मान गर्दैछौँ। उहाँलाई सम्मानपत्र ग्रहणको निमित्त म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सम्मान ग्रहणको निमित्त यति बेला यो सम्मानको कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। अर्को यस्तो व्यक्तित्व जो यो महोत्सवको परिकल्पनाकारै हुनुहुन्छ, जसले नेपालको विभिन्न ठाउँमा महोत्सव सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी सम्हाल्दै गोकर्णमा, तर अझै किन ढिला भयो भन्ने एउटा प्रश्न चाहिँ मलाई छ। यो धेरै ढिला भइसक्यो नि रहेछ यो महोत्सव गर्न। उहाँहरू देशभरि महोत्सव लगाएर नै आँगनमा लाउन चाहिँ अलिक ढिला भयो कि जस्तो लागिरहेछ। आदरणीय व्यक्तित्व, सफल व्यवसायी, युवा व्यवसायी, समाजसेवी, हाम्रो यस गोकर्णेश्वर महोत्सव 2081 का निर्देशक श्री प्रेम प्रसाद दाहाल, जसलाई हामी दीपक दाहालको नामले पनि चिन्छौँ, प्रेम प्रसाद दाहालज्यूलाई सम्मान ग्रहण गरिदिनको निमित्त हार्दिक आग्रह गर्दछु। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। श्री राजकुमार खड्काज्यूलाई सम्मान ग्रहणको निमित्त हार्दिक आग्रह गर्दछु। त्यसै गरी म औद्योगिक शान्ति नेपाल संस्थाको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। सबैजना यो हुनुहुन्छ लगभग। हाम्रो दिलीप कार्कीज्यूलाई, शङ्कर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दै अबको सम्मान ग्रहणको निमित्त औद्योगिक शान्ति नेपाल संस्थाका उपाध्यक्ष श्री विनोद कलवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहणको निमित्त औद्योगिक शान्ति नेपाल संस्थाका महासचिव शङ्कर गुरुङज्यूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी औद्योगिक शान्ति नेपाल संस्थाका कोषाध्यक्ष श्री पिताम मल्ल ठकुरीज्यूलाई म सम्मान ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। उहाँ कार्यव्यस्तताले यति बेला यो सम्मान ग्रहण गर्न भ्याउनुहुन्न। हामी उहाँलाई यो कार्यक्रम पश्चात प्रदान गर्नेछौँ र सम्मान पत्र ग्रहणको निमित्त यति बेला म स्टेजमा आमन्त्रण गर्दछु औद्योगिक शान्ति नेपाल संस्थाका कार्यालय सचिव श्री जीवन नेपालज्यू। जीवन नेपालज्यूलाई सम्मान ग्रहणको निमित्त हामी हार्दिक आग्रह गर्दछौँ। त्यसै गरी औद्योगिक शान्ति नेपाल संस्थाका कार्यालय सहसचिव श्री दिलीप कार्कीज्यूलाई सम्मान ग्रहणको निमित्त, सम्मान पत्र ग्रहणको निमित्त स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। औद्योगिक शान्ति नेपाल संस्थाका कार्यालय सहसचिव श्री दिलीप कार्कीज्यू कता हुनुहुन्छ, उहाँलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। हुन त यो आफ्नै सम्मान पत्र आफूले पढ्दा त्यति मजा आउने कुरो त होइन, तर पनि औद्योगिक शान्ति नेपाल संस्थाको कलाकार संयोजक, यो महोत्सवको पनि कलाकार संयोजक भएको हिसाबले आयोजक टिमले यो सम्मान पत्र मलाई प्रदान गर्दैछ र यो म ग्रहण गर्दैछु अनित विष्ट।
र हामी अनित विष्टलाई सम्मान गर्दैछौँ। अत्यन्तै धेरै मिलनसार अनि युवा व्यक्तित्व र कलाकार संयोजक आफैमा कुशल होस्ट हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्दैछौँ। यो सम्मान पत्र विशिष्ट अतिथि, प्रमुख अतिथि, अध्यक्षज्यू, संयोजकज्यूको हातबाट हुँदैछ।
औद्योगिक शान्ति नेपाल संस्थाका कार्यालय सहसचिव दिलीप कार्कीज्यूलाई सम्मान पत्र ग्रहणको निमित्त हार्दिक आग्रह गर्दछु। म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, जुन वडामा रहेर हामीले महोत्सव सञ्चालन गरिरहेका छौँ, उहाँ समुद्रादिनको दिन पनि बाहिर हुनुभएको भएर उपस्थित हुन सक्नु भएन। आदरणीय व्यक्तित्व श्री जयराम महतज्यूलाई मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गोकर्णेश्वर महोत्सव 2081 औद्योगिक शान्ति नेपाल संस्थाद्वारा आयोजित कार्यक्रमका सभाध्यक्षज्यू तथा यसै कार्यक्रमका संयोजक श्री श्यामकृष्ण श्रेष्ठज्यू, त्यसै गरी प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व दीपक कुमार रिसालज्यू, डायसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा र पत्रकार साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। मैले केही कुराहरू मात्रै गरेँ, त्यति धेरै लामो कुरा म पनि गर्दिनँ। हाम्रो सीताराम दाहालज्यू, रमेश महतज्यू, अब हामी चाहिँ टाढैका हौँ, म चाहिँ यहाँको महत, उहाँ चाहिँ रामेछापको महत पर्नुभएछ, यता समीप महत, यता रामेछापको महत पर्नुभएछ, बानेश्वरमा बस्नु हुँदो रहेछ। वडामा आउनुभयो, दाइ एउटा सिफारिस लिन आएको, एउटा के अरे महोत्सव, गोकर्णेश्वर महोत्सव गर्नु पर्यो, एउटा सिफारिस चाहियो भन्नुभयो। मैले पनि यसो यति यति ठुलो भव्य र सभ्य कार्यक्रम होला पनि मैले पनि सोचेको थिइनँ। अनि सिफारिस दिएर पठाइ हेर्दै जाँदा त आज यति ठुलो एउटा महोत्सव भयो कि त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट म यहाँहरूलाई विशेष यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। र विशेष त यो कार्यक्रम अवधिभर एउटा शान्ति सुरक्षाको हिसाबले मैले एउटा राम्रो पक्ष के देखेँ भने शान्ति सुरक्षाको हिसाबले कुनै दिन आजसम्म, आजको अब हिजो अस्ति 16औं दिन नभइसकेपछि आज हुन्छ भन्ने हामी परिकल्पना पनि गर्न सक्दैनौँ, म परिकल्पना पनि गर्न सक्दिनँ। तर शान्ति सुरक्षाको दृष्टिकोणले यतिसम्म एउटा शान्ति सुरक्षा कायम गर्न सफल हुनुभयो। सुरक्षाकर्मी साथीहरू, यो टिमका सम्पूर्ण पदाधिकारीलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका, सिङ्गो नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू के आइरहेको थियो भने यहाँ चाहिँ जति पनि हाम्रो सेड्युलमा कार्यक्रम सेड्युल अनुसारको हाम्रो कलाकारज्यूहरू उपस्थित हामीले जुन एउटा प्रचार प्रसार गरिन्थ्यो त्यो प्रचार प्रसारमा चाहिँ साँच्चै कलाकारहरू नआउने कि त अहिले हाम्रो सन्दीप महतज्यूले भनेको जस्तो, संस्थाका अध्यक्षज्यूले भनेको जस्तो साँच्चै कलाकारको नाम बिकाएर चाहिँ साँच्चै यो संस्थाले चाहिँ नाम बेचेर मात्रै चाहिँ तपाईँको कार्यक्रम गर्ने हो कि भन्ने कुरा जनमानसमा धेरै थियो। र मलाई स्थानीय मान्छेहरूले दाजुभाइ दिदीबहिनीले के भन्नुभयो भने होइन, संस्थाले त निकै एउटा राम्रो कार्यक्रम गर्यो है, जो जो कलाकार भन्नुहुन्छ त्यो त्यो कलाकार चाहिँ अपडेट गराउन सफल हुनुभयो भनेर सम्पूर्ण यहाँको चाहिँ भनौँ न मलाई सबै साथीभाइले भन्नुभएको छ। त्यसको लागि पनि संस्थाको यहाँको संस्थालाई यो एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो हाम्रो यो गोकर्णेश्वर महोत्सव कार्यक्रममा चाहिँ जो स्थानीय कलाकारहरूले पनि जुन एउटा प्लेटफर्म नपाइरहेको ठाउँमा प्लेटफर्म पाउनुभयो, त्यसको लागि मौका दिनुभयो, यो औद्योगिक शान्ति संस्थालाई विशेष गरी धन्यवाद दिँदै यहाँ हामी यो भाषण गर्नुभन्दा पनि आज विशेष एउटा चाहिँ अन्तिम दिन रहेको राष्ट्रिय स्तरको कलाकारहरू आउनुभएको छ। उहाँहरूको एउटा नृत्य, उहाँहरूको एउटा चाहिँ तपाईँको त्यो क्यारिकेचरदेखि उहाँहरूको एउटा चाहिँ जुन पर्फर्मेन्स आज त्यो पर्फर्मेन्स हेरौँ भन्दै पछि कुरा गरौँला भन्दै यो कार्यक्रमको एकदम पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। र वडा अध्यक्षज्यूको अझै विशेष उहाँको पोजिटिभ कुरा कि उहाँ भ्याएसम्म जहिले उहाँ फर्किनु भयो त्यो कार्यक्रमपछि, उद्घाटनपछि उहाँ लगभग दिनको एकचोटि भए पनि बरु यो कार्यक्रम हामी कहिलेकाहीँ लगभग ढिला भएर 11-12 बजे आइपुग्दा उहाँ आफै यहाँ उभिसक्नु भएको हुन्छ। त्यति उहाँले चाहिँ एउटा अभिभावकीय भूमिका पनि निर्वाह गर्नुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनुको लागि पनि म हार्दिक आग्रह गर्छु, किनभने यो हामी बाहिरबाट आएर यहाँ कामहरू गरिरहँदाखेरि त्यो खालको एउटा अपेक्षा पनि हुन्छ, एउटा अभिभावकको अपेक्षा त्यो हामीले महसुस गरेका छौँ। र अबको क्रममा भने ढिला नगरिकन आजका आकर्षणका केन्द्रबिन्दु हाम्रो निमन्त्रणालाई स्वीकार गरी सम्म पाल्नुभएका आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यू र फेरि मेयर साहब चाहिँ कार्यक्रममा आउनु भएन कि भन्ने पनि लाग्ला, वडा अध्यक्षज्यू मात्रै आउनु भएछ कि भन्ने पनि तपाईँलाई लाग्ला, तर उहाँले पनि दिनकै अपडेट चाहिँ लिइरहनु भइरहेछ, महोत्सव कस्तो भइरहेछ। अघि हामीले छोटो कुरा पनि गऱ्यौँ, लगभग यो महोत्सवको अधिकांश कुराहरू उहाँका रिपोर्टिङ पुगेको छ, उहाँले लिनु भएको छ, त्यो पनि निकै पोजिटिभ फ्याक्टर पनि छ। हाम्रो आजका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय श्री दीपक कुमार रिसालज्यूलाई म आफ्नो सान्दर्भिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। गोकर्णेश्वर महोत्सव 2081 औद्योगिक शान्ति क्षेत्र शान्ति नेपाल संस्थाका आयोजक टिम, यसका परिकल्पनाकार संयोजक श्याम श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि बौद्ध प्रवित्तका प्रमुख राजु पाण्डेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि वडा अध्यक्षज्यूहरू श्रेष्ठ साहब लगायत सम्पूर्ण मञ्चमा उपस्थित र यो महोत्सवलाई उत्साहका साथ आज सफलताका पुग्नको आउनुभएका सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। साँच्चै नै हामी 15 दिन 16 दिन अगाडि यहाँ उद्घाटन समारोहमा आएको थियौँ। त्यो बेलामा हामीले यो चाहिँ अलिकति बर्खाको बेला छ, यो महोत्सवले त्यति सफलता नपाउला कि भन्ने हामीलाई एउटा शङ्का थियो। तर साँच्चै नै अघि धेरै वक्ताहरूले भनेअनुसार र एउटा भगवान्ले साथै दिएर न यो 15-16 दिन बरु राति पानी पर्यो, यो जुन कार्यक्रम हुँदा चाहिँ पानी पनि परेन र यति धेरै मलाई लाग्छ यो पूर्वी क्षेत्रको सम्पूर्ण व्यक्तित्वहरू यो महोत्सवमा उपस्थिति हुनुभएको छ। विशेष गरेर यो महोत्सवको सफलता भनेको मैले सांस्कृतिक क्षेत्र देखेँ। यसमा यति धेरै 110 वटा राष्ट्रिय कलाकारहरू र विशेष गरेर हामीले अपडेट हुने कुरा अघि कार्यक्रम सञ्चालकज्यूले भन्नुभएको थियो। यहाँको लाइभ जहिले पनि हाम्रो यहाँ संयोजक श्याम श्रेष्ठले लाइभ हाल्थ्यो, उसले हाम्रो विभिन्न न्युजहरूबाट हामीले चाहिँ लाइभ हेरेर आउँथ्यौँ। यहाँ यो राष्ट्रिय कलाकारहरू मलाई लाग्छ यो गोकर्णेश्वर नगरपालिकामा एउटा ऐतिहासिकै बन्यो कि त्यति राष्ट्रिय कलाकार हामीले अहिलेसम्म गोकर्णेश्वर नगरपालिकामा भित्राउन पाएको थिएनौँ। आज यो गोकर्णेश्वर महोत्सव जुन हाम्रो औद्योगिक शान्ति नेपाल संस्थाले आज भित्राइदिएर एउटा साँच्चै नै यो क्षेत्रमा एउटा साङ्गीतिक माहौलै बनाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो औद्योगिक व्यापार मेला पनि हामीले यसलाई राखेका थियौँ। नगरपालिकाको नि धेरै 4वटा स्टल हामीले राख्नलाई स्वीकृति दिएका थियौँ। उहाँहरूले ल्याएर आफ्नो एउटा स्टलहरू राख्नुभयो। तर यो हेर्दाखेरि यहाँको व्यापारिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ विभिन्न यहाँका स्थानीय नेवारी खाजा लगायतका विभिन्न चाहिँ यहाँ आएर व्यापार गरे हामीले पायौँ। यो व्यापार मात्रै होइन, भित्रको कम्पाउन्डमा मात्रै होइन कि यहाँ धेरै उपस्थिति हुँदा म अघि बाटोमा आउँदा त्यहाँ पनि व्यापारीहरू धेरै भइरहेको देखेँ।
र यहाँ धेरैभन्दा धेरै व्यक्तित्वहरू आएर एउटा सांगीतिक क्षेत्रमा चाहिँ एउटा माहौलै बनाइदिनु भयो। र जुन उद्देश्यका साथ उहाँहरूले एउटा यो गोकर्णेश्वर महोत्सव उहाँहरूले गर्नुभयो, यसले चाहिँ एउटा सार्थकता पाएको छ। यस्ता कार्यक्रमहरू र म विशेष गरेर यो जग्गा उपलब्ध गरेर यो रसिला मल्लज्यू हुनुहुन्छ, उहाँले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले निःशुल्क यो क्षेत्रमा एउटा सांस्कृतिक क्षेत्र पनि बनोस् र एउटा माहौल, एउटा औद्योगिक क्षेत्र पनि बनोस्, यहाँका उत्पादन चिजहरूलाई पनि अगाडि ल्याउन पाइयोस् भन्ने उहाँको एउटा भित्री एउटा चाहना रहेछ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र जुन एउटा टिमले यति एउटा शान्तिपूर्ण हिसाबले कुनै एउटा घटना पनि घटेन, त्यस्तो यति धेरै व्यक्तिहरू आएर एउटा सांगीतिक क्षेत्रमा एउटा मनोरञ्जन पनि लिन पाइयो। र गोकर्णेश्वर नगरपालिकाले व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र नगरपालिकाले दिन्छ। अब फेरि यस्ता कार्यक्रम गर्दा हामी त्यति जुट्न सकेनौँ गोकर्णेश्वर नगरपालिका। अर्कोचोटि चाहिँ साँच्चै यति धेरै मान्छेहरू चाहिँ व्यक्तित्वहरू आएर यसलाई चाहिँ सफलता गर्नलाई अगाडि लानु, अब समन्वय गरेर अर्कोचोटि भव्यका साथ गर्ने एउटा गोकर्णेश्वर नगरपालिकाको पनि चाहना छ भन्दै आज उपस्थिति यो धेरै कुराभन्दा यहाँ सांस्कृतिक क्षेत्रमा हाम्रो शुभम पोखरेलजी जस्ता वरिष्ठ कलाकारहरू यहाँ मैले देखेर यहाँ आइराख्नु भएको छ। यस्ता कलाकारहरूको एउटा सांस्कृतिक माहौलको लागि चाहिँ धेरै भाषण नगरिकन यसको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी लगभग यो औपचारिक कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र यति बेला म स्टेजमा हार्दिक स्वागत गर्दछु गोकर्णेश्वर नगरपालिकाका प्रशासकीय प्रमुख भूपेन्द्र बोहराज्यूलाई म मञ्चमा हार्दिक स्वागत गर्दछु। त्यसै गरी 9 नम्बर वडा सदस्य श्री लक्ष्मी गुरुङज्यूलाई म मञ्चमा हार्दिक स्वागत गर्दछु। र प्रमुख अतिथिज्यूलाई एउटा सानो मैले आग्रह पनि गरेँ लगभग यो अन्तिम अन्तिममा आइरहँदा कि धेरै ठाउँको नगरपालिकाहरूले चाहिँ अब सायद हाम्रो यो वर्षको योजनाहरू कार्यक्रमहरू छनौट हुने बेला पनि अहिले प्रमुख समय यही हो जस्तो मलाई लाग्छ कि धेरै ठाउँकोहरूले चाहिँ आफ्नो ठाउँको एउटा महोत्सवहरूलाई चाहिँ त्यो योजना पनि समावेश गरिरहेको मैले पाउँछु। विशेष त कृषि रूपले, औद्योगिक रूपले, पर्यटन, सांस्कृतिक जुन नाराका साथ हामी काम गरिरहेछौँ यही रूपले समितिको पनि पाउँछौँ। अझै गोकर्णेश्वर नगरपालिकाले पनि वर्षको एकचोटि यस्तै खालको गतिविधि गर्ने भनेर एउटा योजना त्यहाँ राख्न पाइयो भने त्यसले नगरपालिकाको छुट्टै एउटा गरिमा पनि बढाउँछ कि भन्ने मलाई आभास भएको छ। त्यसैले यो पर्फेक्ट टाइम पनि हो कि जस्तो पनि लागिरहेछ, किनभने धेरै ठाउँको नगरपालिकाहरूको, गाउँपालिकाहरूको स्थानीय निकायको त्यो योजनाहरू छनौट गर्ने, त्यसलाई लिस्टिङ गर्ने काम भइरहेछ। गोकर्णेश्वर नगरपालिकाले पनि प्रमुखज्यूले थोरै यसमा पहल गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउन पाइयो भने एउटा सुनमा सुगन्ध छरिने काम हुन्छ। त्यो म जानकारी गराउन चाहन्छु। र यति बेला हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। कुरा उठिसकेको छ। महोत्सव 17 दिन महोत्सव गर्दाखेरि पनि यो खुल्ला चौरमा ओपन ग्राउन्डमा महोत्सव गर्दाखेरि पनि कुनै पनि त्यस्तो खालको घटनाहरू घटेन, कुनै पनि गतिविधि भएन, उच्छृङ्खल गतिविधिहरू भएन भन्ने हामीले भर्खरै पनि त्यो विषयमा केही चर्चा गऱ्यौँ। त्यो गरिरहँदा विशेष रूपमा हामीलाई नेपाल प्रहरीले निकै साथ प्रदान गरेको छ, साथ पुर्याएको छ र यसको लागि हामी नेपाल प्रहरीको सम्पूर्ण सुरक्षा टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अघि हामीले मेयर साहबसँग पनि खाजा खाँदा पनि कुरा गऱ्यौँ, यति खटिनु भएको छ उहाँहरू भनेर कुरा पनि गऱ्यौँ। एक्चुली सबैले जोरदार ताली बजाइदिनु होला सम्पूर्ण नेपाल प्रहरीको यो टिमको लागि। र हामी यति बेला मायाको चिन्ह प्रदान गर्दैछौँ। एउटा हाम्रो सानो मायाको चिन्हले उहाँहरूको यो योगदानको, उहाँहरूको यो खटाइको कदर त नगर्ला, तैपनि हाम्रो तर्फबाट सम्झना स्वरूप एउटा मायाको चिन्ह प्रदान गर्दैछौँ। यो ग्रहणको लागि म प्रहरी नायब उपरीक्षक बौद्ध वृत्तका श्री राजु पाण्डेज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो प्रदान गरिदिनुको निमित्त म कार्यक्रमका संयोजकज्यू र औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब चाहिँ के गर्ने? त्यसै गरी हाम्रो यहीँको जुन गोकर्णेश्वरकै हाम्रो वृत्त रहेको छ, हाम्रो राजेश कार्की सर हुनुहुन्छ, वरिष्ठ सही साहब, उहाँलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ लगायत उहाँको टिम यति धेरै खटेको छ यो महोत्सवमा कि हामी उहाँहरूलाई पनि मायाको चिन्ह प्रदान गर्दैछौँ। हाम्रो राजेश कार्की सर कता हुनुहुन्छ, उहाँलाई म मञ्चमा ससम्मान हार्दिक आमन्त्रण गर्दछु। एकचोटि जोरदार ताली बजाइदिनु होला सरको लागि। निकै कुल मान्छे, विशेष रूपले उहाँ तल माथि दायाँ बायाँ केही सुरुक्क हुन साथ कुदिहाल्ने होइन, उहाँको गतिविधिले यो महोत्सवलाई अझै चुस्त दुरुस्त बनाएको छ। उहाँले वहन गर्नुभएको जिम्मेवारी यो सेवाको लागि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यसै गरी मायाको चिनो ग्रहणको लागि ट्राफिक प्रहरी वृत्त बौद्ध जोरपाटीबाट प्रहरी निरीक्षक श्री जितेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई हामी मायाको चिन्ह प्रदान गर्दैछौँ। अब चाहिँ हामी क्रमशः सम्पूर्ण मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई क्रमशः मायाको चिन्ह प्रदान गर्दैछौँ। म क्रमशः सरस्वती नाम वाचन गर्नेछु, कतिजना आउनु भएको छ आउनु भएको छैन, तर जो जो आउनु भएको छ उपस्थित हुनुहुन्छ सबैजना मायाको चिन्ह ग्रहण गर्नको लागि म आग्रह गर्दै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री द्वारिका श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। 2 का वडा अध्यक्ष श्री मधु तामाङज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री मुरारी कुइकेतज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष जयराम महतज्यू उपस्थित हुनुहुन्छ, जयराम महतज्यू वडा नम्बर 4 का वडा अध्यक्ष। वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीज्यू, 6 का वडा अध्यक्ष श्री नमराज लामाज्यू, उहाँको गरिमामय उपस्थिति छ, उहाँलाई मायाको चिन्ह ग्रहणको लागि आग्रह गर्छु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री केशव गुरुङज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष श्री नन्दलाल श्रेष्ठज्यू, त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री राजीव थापाज्यू, वडा सदस्यहरूतर्फ वडा नम्बर 4 का वडा सदस्य श्री राजेश श्रेष्ठज्यू, वडा नम्बर 4 का वडा सदस्य श्री कृष्ण श्रेष्ठज्यू, कृष्ण श्रेष्ठ, वडा नम्बर 4 की वडा अध्यक्ष श्री गौरीमाया श्रेष्ठज्यू, त्यसै गरी वडा नम्बर 4 की वडा सदस्य श्री सुनिता परियारज्यू। नेपाल कम्युनिस्ट पार्टी एमाले क्षेत्र नम्बर 3 का क्षेत्रीय अध्यक्ष श्री उद्धव भण्डारीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगी संस्था संयुक्त नेपाल महिला महोत्सव प्रणालीका अध्यक्ष राजु अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रशासन प्रमुख भूपेन्द्र बोहराज्यू। हामीले सम्पूर्ण अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गरिसकेका छौँ र यो हामीले औपचारिक कार्यक्रम अलिक छिटो छोटो गर्ने तर्खरमा केही प्रोटोकलहरू तलमाथि भएको भए हामी क्षमा चाहन्छौँ। आयोजकको तर्फबाट केही भुलचुक भएको छ भने यसलाई दोस्रो संस्करणमा हामी मिलाएर केही पनि भुलचुक नगर्ने गरी कार्यक्रम गर्छौँ। मेयर साहबले अलिकति पहल गर्नुपर्छ त्यसको लागि भन्दै मेयर साहबले मैले बस्न छोटो समय, उहाँको अर्को कार्यक्रम पनि छ मलाई थाहा छ, तैपनि छोटो समय किन रोकेँ भने कि उहाँले मैले त यो महोत्सव सञ्चालन भइरहँदा पछि पछि थाहा पाएँ। पहिला पनि यहाँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू, कन्सर्टहरू अथवा महोत्सवकै नाममा कार्यक्रमहरू भएको थियो, त्यो पनि जो हाम्रो संयोजक हुनुहुन्छ उहाँकै अगुवाईमा भएको रहेछ। यो 17 दिनको हामीले महोत्सव सञ्चालन गरिरहँदा पहिलो कुरो त स्थानीयको हैसियतले, दोस्रो कुरो सबैभन्दा नजिक रूपमा हामी व्यवस्थापनमा आयोजनामा खट्ने हामी र स्थानीयहरूसँग र सर्वपक्षीय रूपमा सबैसँग जोडिएको एउटा बिचको एउटा अभिभावक भएको हैसियतले पनि यो अन्तिम दिनमा उहाँको पनि केही कुरा चाहिँ हामीले सुन्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले अब आफ्नो केही भनाइहरू यो 17 दिनमा जे जे कुराहरू मनमा छ सबै रूपमा खुलस्त रूपमा राखेर हाम्रो विशेष रूपमा यसपछि हाम्रो साङ्गीतिक कार्यक्रम चाहिँ जारी नै छ, तर औपचारिक रूपमा औद्योगिक कृषि पर्यटन सांस्कृतिक तथा व्यापार महोत्सव गोकर्णेश्वर महोत्सव 2081 को यो सम्पूर्ण कार्यक्रमहरू विशेष रूपमा गोकर्णेश्वर महोत्सव 2081 औपचारिक विधिवत रूपमा समापन भएको घोषणा गरिदिनुको निमित्त म हाम्रा कार्यक्रमका संयोजक श्यामकृष्ण श्रेष्ठज्यूलाई यसको लागि तयार रहनुको लागि आग्रह गर्दै औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महतज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। सन्दीप महतज्यूलाई स्टेजमा अलिक छिटो हार्दिक आमन्त्रण गर्दछु। यो छिटो छिटो सक्ने तर्खरमा यति छिटो भइएछ कि मेयर साहबले त्यत्रो बेर उभिएर सबैले दिन लाग्यो, उहाँलाई दिने कुरै बिर्सिएछ। हेर्नुहोस्, त्यसको लागि माफी चाहँदै हामी कार्यक्रममा प्रमुख अतिथिज्यू र मेयर साहबलाई नगर प्रमुखज्यूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। एकचोटि सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। यो गोकर्णेश्वर महोत्सव 2081 विधिवत रूपमा समापन भएको घोषणा गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक त्यसै गरी औद्योगिक शान्ति नेपाल संस्थाको कलाकार संयोजक र महोत्सवको कलाकार संयोजक अनित विष्ट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। अगाडिको कार्यक्रम अन्तिमसम्म रहेर हेरेर सबैजना साथ दिनको लागि आग्रह गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद अमित विष्टज्यू। यस औद्योगिक शान्ति नेपाल संस्थाको आयोजनामा संलग्न काठमाडौँ जिल्ला
जिल्लाको औद्योगिक कृषि सांस्कृतिक एवं पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मिति 2081 जेठ 18 गतेदेखि 17 दिनसम्म सञ्चालनमा रहेको यस औद्योगिक मेला गोकर्णेश्वर नगरपालिकाबाट सञ्चालित भन्दा पनि अब हामी सबैबाट सञ्चालित है। प्रमुख अतिथिज्यू मेयर साहब र सम्पूर्ण ड्यासमा उपस्थित सज्जनबिनहरू, नेतागणज्यूहरूमा नमस्कार गरी अब यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नुको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अब कार्यक्रम समापन भएको जानकारी गर्दछु। धन्यवाद।
भीमबहादुर धिताल जो बिरामी भएर उहाँ उपचार गर्न सकिरहनु भएको छैन, उहाँको लागि केही सहयोग रकमहरू उठाएका थियौँ। त्यो सहयोग रकम हामी हस्तान्तरण गर्दैछौँ। उहाँको कोही आफ्नो परिवारको सदस्यहरू उपस्थित हुनुहुन्छ भने मञ्चमा हुनुहुन्न, उहाँ हुनुहुन्न, हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। त्यसै गरी हामीसँग संयुक्त अपाङ्ग एकता आवास केन्द्र, संयुक्त अपाङ्ग एकता आवास केन्द्र यो यहीँ गोकर्णमै रहिरहेको छ। उहाँको प्रतिनिधिज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।